नमस्कार सबैजनालाई। केही दिन अगाडि मैले तपाईहरूलाई हप्तामा दुई पटक अष्टावक्र गीता पढ्न तथा पढाउन सबै समक्ष आउनेछु भनेर बाचा गरेको थिएँ र त्यही बाचा अनुरूप चाहिँ आज म पहिलो एपिसोड लिएर आएको छु। आशा छ तपाईहरूलाई यो एपिसोड मनपर्नेछ र हामी चाहिँ अब धेरै टाइम वेस्ट नगरी किताबतिर लागौँ। मैले यो किताबको श्लोकहरू चाहिँ सकेसम्म हरेक पंक्ति तपाईहरूलाई पढेर र एक्सप्लेन गरेर सुनाउने कोसिस गर्नेछु। तर यो किताबको आकार चाहिँ अब देख्नु सक्नुहुनेछ, अलिकति ठुलै छ, त्यही भएर त्यो सम्भव हुन्छ या हुँदैन त्यो चाहिँ कालान्तरमा गएर देखिएला। तर मेरो प्रयास चाहिँ तपाईहरूलाई हरेक श्लोकसँग चाहिँ साक्षात्कार गराउने हुन्छ कि भोलिको दिनमा कुनै पनि स्कलर्सहरूले यो भिडियोहरू हेर्नुभयो भने उहाँलाई अष्टावक्र गीताको एटलिस्ट सबै श्लोकहरू ए ल यहाँनिर चाहिँ एउटा भिडियो रेकर्डिङमा छ, बाँकी कमेन्ट्री उहाँहरूले आफ्नो हिसाबले अथवा बुझ्ने कुरा चाहिँ उहाँहरूले आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। अब यस किताबको लेखनमा चाहिँ सुरुवात भूमिका छ। अब त्यो भूमिकामा चाहिँ यो किताबले के भन्न खोजेको हो, यो किताबको बेस कहाँबाट सुरु हुन्छ, यो किताबले चाहिँ के कुराको पैरवी गर्छ, यो किताब कुन ब्याकग्राउन्डमा रहेर चाहिँ सुनाइएको हो, कसले सुनेको हो, कसलाई सुनाइएको हो, यो विषयमा चाहिँ विशेष गरी कुरा गर्छ यो किताबको भूमिकामा। यो किताबमा भूमिका नै 10 पेजको छ भनेपछि सोच्न सक्नुहुन्छ कतिको डिटेल छ र यसलाई किन कभर गर्न जरुरी छ भन्ने कुरा पनि तपाईँहरूले I hope बुझ्न सक्नुहुन्छ। अब हामीलाई यो भूमिकामा चाहिँ विशेष गरी भनिएको कुरा के छ भन्दाखेरि हाम्रो अध्यात्म भनेको के हो त भन्ने कुराको विषयमा चाहिँ अब अधिक आत्मालाई जान्ने कुरालाई नै चाहिँ अध्यात्म भनिन्छ होइन। र यो अध्यात्मको पनि शिखरमा चाहिँ वेदान्त, अद्वैत वेदान्तको दर्शन छ। अद्वैत वेदान्तको दर्शनले यो संसारमा जति पनि प्राणी पदार्थ जे पनि तपाईँ देख्नुहुन्छ, जे पनि साक्षात्कार छ या फेरि जसले पनि साक्षात्कार गर्न सक्छ, ती दुईमा केही पनि किसिमको भिन्नता छैन भन्ने किसिमको एउटा एब्स्ट्र्याक्ट फिलोसफिकल थटलाई चाहिँ प्रोभोक गरेको छ। अलिकति छोटकरीमा वेदान्तको कुरा गर्दाखेरि चाहिँ यसले हाम्रो चारवटा स्थितिको वर्णन गर्छ होइन। एउटा चाहिँ हाम्रो जागृत स्थिति, जुन अहिले हाम्रो, जुन तपाईँले मलाई हेर्नु भएको छ, मैले तपाईँलाई भनिरहेको छु, बोलिरहेको छु, मैले व्यक्त गरिरहेको छु, सँगसँगै मैले यतातिरको यो जति पनि मेरो इन्भाइरोमेन्ट वरिपरि कुराहरू छ त्यो ग्रहण पनि गरिरहेको छु। जस्तै तपाईँले हेरिरहनु भएको छ त्यो तपाईँले ग्रहण गरिरहनु भएको छ, यो मेरो अभिव्यक्त तपाईँले ग्रहण गरिसकेपछि चाहिँ तपाईँ चाहिँ यसको साक्षी भइरहनु भएको छ। यो एउटा पहिलो स्थिति भयो। अब यसमा अगाडि बढौँ दोस्रो स्थितिमा। दोस्रो स्थिति हुन्छ स्वप्न स्थिति, जहाँ चाहिँ हामी सपनामा हुन्छौँ होइन। अब सपनामा हामी रुन्छौँ, हाँस्छौँ, कराउँछौँ, हामीलाई दुःख हुन्छ, हामीलाई पीडा हुन्छ, सबै कुरा हुन्छ, तर त्यो सपनामा भएको हुन्छ। यसको अर्थ यो सत्य होइन, त्यो एउटा केवल स्थिति हो होइन, त्यो सत्य होइन, त्यो स्थिति हो। अनि त्यसपछि आउँछ तेस्रो स्थिति, जुन चाहिँ निद्रा स्थिति हुन्छ, जहाँ तपाईँ केवल सुतिरहनु भएको छ। अर्को एउटा स्थिति हुन्छ चौथो स्थिति, जसले चाहिँ यो तिनवटा स्थितिलाई चाहिँ हेरेर बसिरहेको हुन्छ, उसलाई चाहिँ थाहा भइरहेको छ कि यो तिनवटा स्थिति छ होइन। ऊ केवल साक्ष्य छ, ऊ केवल हेरिराखेको छ, ऊ मौन छ, ऊ केही पनि गर्दैन, उसले हेरिरहेछ, बस उसलाई थाहा छ, त्यो कन्सियस छ त्यहाँनिर होइन, बस उसलाई थाहा छ, अनि त्योभन्दा बियोन्ड केही पनि छैन। र त्यो स्थितिलाई नै ब्रह्म भनिएको छ है। ब्रह्म सत्य जगत मिथ्या भनेर आदिगुरु शङ्कराचार्यले धेरै अगाडि भन्नुभएको छ। यसको अर्थ चाहिँ त्यो चौथो स्टेट चाहिँ सत्य हो, अरू सबै हाम्रो वरिपरि जे पनि छ यो रमझम तामझाम होइन, यो जति पनि तपाईँको जीवन, तपाईँ जन्मिनुहुन्छ मर्नुहुन्छ, यो सम्पूर्ण कुरा चाहिँ एउटा मिथ्यामा भइरहेको छ भन्ने चाहिँ एउटा बिग क्लेम चाहिँ उहाँले गर्नुभएको छ अद्वैत वेदान्तमा। अब सत्य त हामी कसैलाई पनि थाहा छैन, हामीलाई यो जगत थाहा छ होइन। सो यो जगत थाहा भएपछि यो जगततिर जाउँ है त, यो जगतमा चाहिँ मिथ्या भनेको के हो त भनेर। अब यसमा चाहिँ सबैभन्दा पपुलर इक्जाम्पल चाहिँ एउटा रस्सी र सर्पको। अब यसलाई मैले थोरै चेन्ज गरेर राखेको छु। यो चेन्ज गरेर किन राखेको छु भन्दाखेरि यहाँनिर बुझ्न पनि सजिलो होला है। अब उदाहरण लिउँ, तपाईँको घरमा एउटा कुनामा एउटा कोठा छ, त्यो कोठाको झ्यालमा चाहिँ एउटा रस्सी टाँगिरहेर बसेको छ है। तपाईँलाई चाहिँ थाहा छ कि त्यहाँ रस्सी छ, त्यही भएर तपाईँलाई हर बखत त्यो ज्ञान छ कि त्यहाँ रस्सी छ, त्यो रस्सी हो भन्ने कुरा। तर यो सिचुएसन इमेजिन गर्नुहोस् है, एक दिन राति 12 बजे तपाईँको घरमा पाहुना बस्न आउनुभयो। अनफर्चुनेटली बाहिर चाहिँ पानी परिराखेको छ, हावा चलिराखेको छ र बाहिर वेदर ठिक छैन र तपाईँले उहाँलाई नकार्न पनि सक्नुहुन्न। अनि उहाँलाई तपाईँले के गर्नुभयो भन्दाखेरि माथिको त्यो कुनाको कोठामा सुत्न पठाइदिनु भयो होइन। रातिको 12 बजे छ, तपाईँले उहाँलाई सुत्न पठाउनु भयो, पाहुना पनि जानुभयो, तपाईँ आफू पनि सुत्न जानुभयो। पाहुना त्यो कोठामा पुगेर हेर्दाखेरि त्यहाँ त के झुन्डिएको छ, हावाले गर्दाखेरि हल्लिन्छ पनि। अब त्यसमाथि बत्ती छैन किनकि पानी परिरहेछ। अब पाहुनालाई डर लाग्यो, तपाईँलाई आएर डिस्टर्ब गरौँ, रातिमा कसरी डिस्टर्ब गरौँ, अर्काको घरमा पाहुना लिन आएको छ होइन, अब नगरौँ, भित्र त सर्प छ, जाने कसरी, मलाई डर लाग्यो भनेर उहाँ गल्लीमै सुत्न तयार हुनुभयो। तर उहाँलाई निन्द्रा लागेन। निन्द्रा नलागिसकेपछि केही बेरमा बत्ती आयो। बत्ती आएपछि उहाँले बत्ती बालेर हेर्नुभयो, हेर्दा त त्यो केवल रस्सी मात्रै रहेछ। अनि उहाँ आनन्दले सुत्न जानुभयो।
है। कस्तो सिम्पल कथा छ अथवा एउटा बोरिङ कथा छ, यसलाई जसरी लिनुहोस् है, तर यसमा भनेको कुराहरूलाई ध्यान दिनुहोस् होइन। तपाईँलाई ज्ञान छ त्यहाँ रस्सी छ, त्यही भएर तपाईँ ढुक्क हुनुहुन्छ कि त्यहाँ सर्प छैन। तपाईँ रातिको 12 बजे न 1 बजे जति बेला पनि गएर त्यहाँ सुत्नुहुन्छ। तर पाहुना एउटा नयाँ व्यक्ति हुनुहुन्छ, जुन कि हामी मनुष्य यो दुनियाँमा नयाँ आयौँ होइन। उहाँ चाहिँ त्यो घरमा गएर तपाईँले एउटा बाटो देखाइदिनु भयो उहाँलाई जानको लागि, जुन चाहिँ त्यो कोठा, जुन चाहिँ त्यो आध्यात्मिक बाटो होइन। अब आध्यात्मिक बाटोमा जाँदाखेरि चाहिँ त्यहाँ विभिन्न अब्जेक्टहरूसँग साक्षात्कार हुनुपर्छ, अर्थात् त्यो रस्सी, त्यो रस्सीलाई हामीले लाइट बालेर प्रकाश दिएनौँ भने अज्ञानले त हामीलाई त्यो रस्सी सर्प भन्ने पनि बताउँछ, अर्थात् त्यो बाटोमा जानै डर लाग्न सक्छ, त्यो बाटो त हुँदै होइन भन्ने लाग्न सक्छ। त्यो लाग्ने बित्तिकै त अनि तपाईँको मनमा क्रिएट भएको भयले डिफ्रेन्ट लीलाहरू रचिदिन सक्छ नि होइन। हो, त्यही नै मिथ्या हो है। र यसलाई चाहिँ तपाईँले एउटा, मैले तपाईँलाई पर्सनल आस्पेक्टमा एक्सप्लेन गरेँ, यसलाई तपाईँ एज अ होल युनिभर्सको आस्पेक्टमा एक्सप्लेन गर्नुहोस् कि एज अ होल युनिभर्स आफैमा एउटा बिइङ हो र जसले चाहिँ यो सबै कुराहरू गराइरहेको छ। वेदान्तले भन्ने त्यही नै हो, सत्य त्यही हो, ब्रह्म त्यही नै हो। हामी जे जति पनि छौँ यो सबै त्यो ब्रह्मको एउटा अभिव्यक्त मात्रै हो। जसरी हामीले एउटा थट्स अभिव्यक्ति गर्छौँ त्यस्तै गरेर ब्रह्मले हामीलाई अभिव्यक्त गरिरहेछ र हामी यदि त्यो ब्रह्मको अभिव्यक्तिसँग मर्ज हुन सक्यौँ कन्सियसली भन्दाखेरि चाहिँ हामी अलरेडी मर्ज छौँ, त्यसमा त कुनै डाउट नै छैन होइन कि उसको त्यो भनिन्छ नि उसको इच्छा बिना पत्ता पनि हल्लिँदैन भनेर। सो हामी अलरेडी मर्ज छौँ, तर यदि हामीले त्यसलाई अलाइन गर्न सक्यो अथवा एक्सेप्ट गर्न सक्यो यो दुनियाँका तरिका तौरहरू भने हाम्रो जीवन चाहिँ अलिकति सजिलो हुन्छ भन्ने कन्सेप्ट चाहिँ वेदान्तले दिन खोजेको छ र यही किताबले चाहिँ त्यही कुरालाई चाहिँ अगाडि बढाउन खोजेको छ। अब यो त भयो अद्वैत वेदान्तको कुरा होइन। अब अष्टावक्र गीता पढ्दैछौँ हामी, त्यही भएर यो गीता चाहिँ कसरी भयो त, यो गीता कहाँबाट भयो, यो गीता के हो भन्नु पर्दाखेरि चाहिँ हाम्रो मिथिला नरेश माता सीताका पिताश्री राजा जनक, उहाँ चाहिँ एक राजर्षि हुनुहुन्थ्यो, उहाँ चाहिँ महाविद्वान हुनुहुन्थ्यो। त्यही भएर उहाँले आफ्नो सभामा चाहिँ बेला बेलामा शास्त्रार्थ चाहिँ आयोजना गरिरहनुहुन्थ्यो। एकपटक उहाँले चाहिँ तत्त्वज्ञानमा शास्त्रार्थ गर्ने सोच बनाउनु भएछ र टाढा टाढाबाट ऋषिमुनिहरू महाज्ञानी पण्डितहरूलाई बोलाउनु भएछ र शास्त्रार्थ गर्न थाल्नु भएछ। यो विषयमा ऋषि अष्टावक्रलाई पनि थाहा भएछ। ऋषि अष्टावक्रले के थाहा पाउनु भएछ भन्दाखेरि कार्यक्रम अथवा त्यो शास्त्रार्थ चाहिँ राम्रै गइरहेको छ, उहाँको पिताश्रीले पनि भाग लिनु भएको छ, तर उहाँको पिताश्री चाहिँ एउटा पण्डितजी अथवा राजपण्डितसँग चाहिँ अलिकति पछाडि परिरहनु भएछ भन्ने थाहा पाउनु भएछ। यो थाहा पाएपछि उहाँलाई पनि अब गएर शास्त्रार्थमा भाग लिउँ न त भन्ने इच्छा जागेर आएछ। उहाँ जानुभएछ शास्त्रार्थमा भाग लिन। उहाँ सभामा पुग्ने बित्तिकै सारा सभा खित्का छोडेर हाँस्न थालेछ। यो देखेर राजा जनक पनि हाँस्न थाल्नुभएछ। अनि यो सबै देखेर उहाँलाई क्रोध त उठेछ, तर क्रोधलाई चाहिँ उहाँले आफूले काबुमा लिएर आफू पनि हाँस्न थाल्नु, स्वयं पनि हाँस्न थाल्नुभएछ, खित्का छोडेर हाँस्न थाल्नुभएछ। उहाँ हाँसेको देखेर सभा मौन भयो, राजा जनक मौन भयो, तर ऋषि मौन हुनु भएन, उहाँ हाँसेको हाँसै हुनुहुन्छ। यही बिचमा राजा जनकले चाहिँ के भयो, किन हाँसेको भनेर सोध्नुभयो। अनि जनकको प्रश्नको उत्तर दिनलाई अष्टावक्रजी बोल्नुभयो कि यो चाहिँ चर्मकारहरूको सभा रहेछ, यहाँ जहाँ चाहिँ सत्यले आफ्नो परीक्षा दिइरहेछ। अब मैले चाहिँ यो सभामा आएर सत्यको बारेमा केही दुई चार शब्द राखौँला भन्ने सोच लिएर आएको थिएँ, म त्यही मूर्ख सोचको लागि चाहिँ हाँसिरहेको छु राजन भनेर ऋषिले उत्तर दिनुभएछ। अब सबै सभामा त्यत्रो विद्वान, त्यसमाथि राजाहरूलाई सिधै सिधै चर्मकार भन्दाखेरि त राजालाई पनि रिस उठ्छ होइन। अब राजालाई रिस उठ्यो होला सायद, तैपनि अब राजा जनक राजर्षि भएको कारणले गर्दाखेरि चाहिँ सायद उहाँलाई रिस उठेन, उठे पनि उहाँ संयमित हुँदै उहाँले सोध्नुभयो, भन्न के खोज्नु भएको, अलिकति प्रश्न बोल्नुहोस् भनेर भन्दाखेरि चाहिँ अष्टावक्र ऋषिले जसरी एउटा मन्दिरको गजुर टेढो हुँदैमा आकाश टेढो हुँदैन, किनभने यी दुईमा कुनै पनि किसिमको सम्बन्ध छैन। मेरो शरीर टेढो हुँदैमा मसँग ज्ञान छैन भन्ने हुँदैन। यो सभामा म आउने बित्तिकै मेरो शरीर हेरेर मेरो ज्ञानको मूल्याङ्कन गरिन्छ भने अथवा मेरो छाला हेरेर मेरो मूल्याङ्कन गरिन्छ भने यो छाला हेरेर छालासँग काम गर्ने चर्मकारले बाहेक अरूले त गर्न सक्दैन। त्यही भएर म सायद चर्मकारको भेलामा आएँ कि भन्न खोजे हो राजन, अन्यथा नमान्नु होला भनेर ऋषि अष्टावक्रले चाहिँ फर्काउनु भयो। त्यो ऋषि अष्टावक्रले फर्काउने बित्तिकै राजा जनकको चाहिँ ज्ञान चक्षु अलिकति खुल्न थालेछन्। त्यसपछि चाहिँ राजऋषि जनकले ऋषि अष्टावक्रलाई आफ्नो सिंहासनमा बसाएर आफू चाहिँ उहाँको चरणमा बसेर यो गीता सुन्न थाल्नुभयो भनेर भनिन्छ। अब ऋषि अष्टावक्रको कुरा गर्नु पर्दाखेरि चाहिँ भनिन्छ उहाँ 8वटा ठाउँबाट आफ्नो शरीर बाङ्गो लिएर जन्मिनु भएको थियो। यसको लागि पनि एउटा रोचक कथा छ कि उहाँ आमाको भ्रूणमा हुँदाखेरि नै अर्थात् गर्भमा हुँदाखेरि नै पिताश्रीले जब वेदका मन्त्रहरू उच्चारण गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ शास्त्र पढ्न छोडिदेऊ, शास्त्रमा ज्ञान छैन, वास्तवमै ज्ञान चाहिएछ भने आफूभित्र आफ्नो आत्मालाई हेर, त्यो आत्मज्ञान थाहा पायो भने यो सम्पूर्ण जगतको सबै रहस्य खुल्छ भनेर चाहिँ भन्नुभएछ। अनि यो सुन्दाखेरि चाहिँ उहाँको पिताश्री अब सांसारिक मान्छेलाई चाहिँ हैन, संसारमा जन्म लिएर एउटा अनुभव लिइसकेको मान्छेलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ, ए यो अझै नजन्मिएको उम्रिँदैको तीन पातले मलाई सिकाउने, ल त जन्मिँदाखेरि चाहिँ 8वटा ठाउँमा शरीर बाङ्गो लिएर निस्की, त्यसपछि हेरौँला नि त तेरो आत्मज्ञानले काम गर्दो रहेछ कि शास्त्रज्ञानले काम गर्दो रहेछ भनेर एउटा च्यालेन्जको हिसाबले यो कर्स दिनुभएको थियो। अनि त्यसपछि कालान्तरमा गएर अष्टावक्रले यो च्यालेन्ज एक्सेप्ट पनि गर्नु, यो च्यालेन्जको बारेमा कहिले कम्प्लेन पनि गर्नु भएन र कालान्तरमा गएर एउटा महाज्ञानी अष्टावक्र ऋषि भनेर आफ्नो पहिचान बनाउन सफल हुनुभयो। यो किताबमा यी दुईटा कथाले भन्न खोजेको मोटामोटी कुराहरू चाहिँ यही नै हो। भूमिका यतिमै सकिन्छ हैन, सार संक्षेपमा भूमिकाले भन्ने कुरा यही नै हो। अन्य कुराहरू भने यसमा वेदान्तको कन्सेप्टको कुराहरू छ, त्यो कन्सेप्टको कुराहरू बिस्तारै यो पढ्दै गएपछि खोल्दै जाउँला, किनभने अहिले मैले तपाईँहरूलाई योभन्दा धेरै कुराहरू भन्न थालेँ भने चाहिँ तपाईँहरूलाई अलिकति हेभी हुन जान्छ हैन। त्यही भएर अब हामी जाउँ पहिलो सूत्रमा। पहिलो सूत्र चाहिँ राजा जनकले ऋषि अष्टावक्रलाई प्रश्न गर्नुहुन्छ। त्यो प्रश्न चाहिँ के गर्नुहुन्छ हामी यहाँ पढौँ है। म चाहिँ सबैभन्दा पहिला यो किताबमा लेखिएको हिन्दी भाषामै भन्छु। यो हिन्दी भाषा पछि चाहिँ म यसलाई नेपालीमा उल्था गर्छु है त। राजा जनक ने ज्ञान प्राप्ति एवं मुक्ति हेतु अष्टावक्र के सामने जिज्ञासा की कि हे प्रभु, ज्ञान कैसे प्राप्त होता है, मुक्ति कैसे होती है और वैराग्य कैसे प्राप्त होता है, ये मुझे कहिए। अर्थात् राजा जनकले ज्ञान प्राप्ति एवं मुक्तिका लागि ऋषि अष्टावक्रको सामुन्ने जिज्ञासा राख्नुभयो, हे प्रभु, ज्ञान कसरी प्राप्त हुन्छ, मुक्ति कसरी प्राप्त हुन्छ अनि वैराग्य कसरी प्राप्त हुन्छ, यो मलाई बताउनुहोस्। यो राजा जनकले ऋषि अष्टावक्रलाई सबैभन्दा प्रथमत गरेको प्रश्न हो। यो प्रश्नमा तीनवटा कुरा छ विशेष गरी। यसमा भनेको ज्ञान, मुक्ति र वैराग्यको कुरा गरिएको छ। यी तीनवटा कुराहरू के के हुन् पहिला त्यतातिर जाउँ। सर्वप्रथम ज्ञान भनेको के हो त? ज्ञान भनेको आत्मज्ञानलाई मात्रै ज्ञान भन्न सकिन्छ। बाँकी सम्पूर्ण कुराहरू जति पनि तपाईँलाई थाहा छ त्यो केवल जानकारी हो, त्यो केवल अभिव्यक्ति हो। ज्ञान भनेको तपाईँलाई थाहा हुनु पर्यो कि आत्मा के हो। अब त्यो कसरी थाहा पाइन्छ भन्ने कुरा चाहिँ हामी अगाडि बढेपछि थाहा पाइन्छ है। अब अर्को कुरा छ मुक्ति। मुक्ति भनेको के हो भन्दाखेरि तपाईँ आफू एउटा बन्धनमा हुनुहुन्छ, अर्थात् म के बोल्दैछु, मेरो यो बोलीको पनि एउटा लिमिटेसन छ, त्यो लिमिटेसन नै बन्धन हो। म तपाईँलाई के भनिरहेछु, म आफूलाई ज्ञानी महसुस गर्छु होइन, त्यो म आफूलाई ज्ञानी महसुस गरेपछि यदि कतै न कतै एउटा केही कुराले जन्म लिन्छ जसलाई भनिन्छ अहङ्कार, त्यो अहङ्कारले नै मलाई लिमिटेसनमा हालिदिन्छ कि म अझ बढी जान्न खोज्दिनँ, कि मलाई आफूले थाहा पाएको कुरा नै पर्याप्त लाग्न थाल्छ। त्यो हो मेरो बन्धन। अब त्यो बन्धनबाट मुक्ति पाउनु पर्यो जीवन सफल अथवा जीवन सार्थक बनाउनको लागि। अनि अर्को कुरा छ वैराग्य। वैराग्य भनेको के हो भन्दाखेरि सबै कुरा यो जगतमा एउटै हो, कुनै पनि कुराको केही पनि अर्थ छैन, तैपनि मैले यो जगतलाई राम्रो बनाउनु मेरो जिम्मेवारी हो भन्ने किसिमको थट प्रोसेस अथवा भन्ने विचारलाई आत्मसात गर्दै जीवन बिताउन सक्नु नै वैराग्य हो है। यो तीनवटा कुरा छ यो पहिलो प्रश्नमा, मुक्ति, वैराग्य र ज्ञान। ज्ञान आत्मज्ञान बाहेक अरू हुँदैन, अरू भने सबै जानकारी हो। मुक्ति भनेको चाहिँ तपाईँ जुन पनि एउटा किसिमको अट्याचमेन्टमा हुनुहुन्छ, त्यो बन्डेजमा हुनुहुन्छ, त्यो बन्डेजलाई ब्रेक गरेर फ्री हुन सकियो भने त्यो तपाईँको मुक्त जीवन हो। यसको लागि कुनै तिलस्मी हुनु पर्दैन। र अर्को भनेको चाहिँ वैराग्य। वैराग्य भनेको चाहिँ यो जति पनि कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ यो सबको अन्त्यमा गएर कुनै पनि मतलब छैन। यसको मतलब भने चाहिँ जस्ट त्यो कन्सियसनेसको प्रोजेक्सनलाई चाहिँ बेटर गराउने मात्रै हो। त यसको अरू कुनै पनि एट the and यसको कुनै भ्यालु पनि छैन, केही पनि छैन, किनकि यो शून्यमै सुरु भएको थियो, शून्यमै गएर बिलाउँछ भन्ने कुराको रियलाइजेसन। तर पनि you keep on doing it, अर्थात् तपाईँले एउटा जागिर गर्नु पर्यो जहाँ तपाईँलाई स्यालेरी आउँदैन, त्यो नै तपाईँको लागि वैराग्य हो भनेर बुझ्नु पर्यो तपाईँले है। आजलाई चाहिँ पहिलो श्लोकमै सकाउँ होइन, आज योभन्दा धेरै बनायो भने चाहिँ अलिकति लामो भिडियो हुन जान्छ। कृपया पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नु होला। तपाईँहरूको मनमा केही क्वेसनहरू आयो भने यो क्वेसनहरू पनि सोधिदिनु होला। यसमा मैले कुनै किसिमको गल्तीहरू गरेँ भने त्यो गल्तीलाई सच्याइदिने अथवा केही सुझावहरू दिने प्रयास गर्नु होला। म अब अगाडिको भिडियोहरूमा चाहिँ दोस्रो सूत्रदेखि चाहिँ सुरु गर्नेछु। I hope यहाँसम्म चाहिँ तपाईँहरूले अष्टावक्र गीताले चाहिँ अद्वैत वेदान्तको बारेमा बोल्छ। यो किताबमा चाहिँ विशेष गरी अष्टावक्र ऋषि र जनक राजा बीचको संवादको बारेमा कुरा गरिएको छ। अष्टावक्र ऋषिले एउटा सिम्पल कुरालाई एउटा सभाको बीचमा खोलेको इन्सिडेन्टलाई लिएर राजा जनकले अष्टावक्रलाई आफ्नो सिंहासनमा राखी गुरु बनाएर गीता चाहिँ सुनिरहनु भएको छ। र त्यो गीता सुनिरहनु हुँदाखेरि चाहिँ उहाँले पहिलो प्रश्न के गर्नुभयो भनेर पनि हामीले यो भिडियोमा डिस्कस गऱ्यौँ। अब आजलाई चाहिँ यति नै, अब बाँकी कुरा चाहिँ हामी अर्को भिडियोमा गरौँला। धन्यवाद, नमस्कार।